मंगलबार बिहान काठमाडौँ क्षेत्र नम्बर 7 का सांसद रामवीर मानन्धरको राजीनामाले चर्चा पायो। उनको राजीनामा कुनै असन्तुष्टिको उपज थिएन, थियो त केवल पार्टीका आफ्ना नेता वामदेव गौतमलाई संसद प्रवेशको मार्ग खुला गर्नु। गौतमलाई हाल नेकपाका अध्यक्ष पुष्पकमल दाहालको बढी साथ रहेको व्याख्या पनि गरिएको छ। उता आफ्नो सांसद पद नै छाड्न तयार रामवीर अर्का अध्यक्ष केपी शर्मा ओली निकट मानिन्छन्। कुनै ठुलै आश्वासन पाएरै पद छाडेको चर्चा चले पनि रामवीर सिधै स्वीकार गर्दैनन्, तर भन्छन् पार्टीले जुन जिम्मेवारी दिन्छ त्यो सम्हाल्न तयार छु।
जनतासँग मेरो चाहिँ एकदमै नजिकसँग चाहिँ सरोकार छ र जनताले चाहिँ मेरो विश्वासप्रति चाहिँ जनता चाहिँ अहिलेसम्म पनि जनताले के चाहेको कुराहरू चाहिँ अहिले पनि पुरा गरिरहेको छु। तर त्योभन्दा ऱ्यापिडली चाहिँ देशको चाहिँ विकास गर्नलाई 7 नम्बर क्षेत्र भनेको यस्तो ठाउँ हो जुन ठाउँलाई हामीले धेरै चाँडै विकास गर्नु छ।
अनि वामदेवले गर्दैन रहेछन् भनेर त उहाँका जनताले पत्याएनन्, यहाँ चाहिँ गर्छन् भने कसरी पत्याउँछन्?
होइन, जनताले वामदेवलाई नै जिताउँछन् भने के ग्यारेन्टी भन्नु? उपनिर्वाचन अघिल्लाई हेर्दाखेरि त त्यो देखिन्न।
त्यो चाहिँ अब तपाईँलाई हाइपोथेटिकली चाहिँ प्रश्न चाहिँ नगर्नु होला, कसले के गर्छ भन्ने कुराहरू। हामीसँग हाम्रो पार्टीसँग रहेको एउटा यस्तो एउटा चाहिँ दस्ताहरू छन् जसले चाहिँ सङ्गठन बन्छु म चाहिँ। त्यो सङ्गठन यति चुस्त दुरुस्त बनाएका छौँ कि अहिले होइन, 20 वर्ष अगाडिदेखि मैले चुनाव जित्दै आएको हो त्यो ठाउँ।
वामदेवलाई संसद प्रवेश गराउने चर्चा धेरै पटक भयो, तर यसको ठोस रूप देखिएन। कहिले रोल्पाका सांसद धनबहादुर बुढाको राजीनामा त कहिले बाँके अनि कहिले दैलेखबाट निर्वाचन लड्ने वामदेवले अध्यक्षद्वयसँग प्रस्ताव गर्दै आएको चर्चा पनि चले। तर बुढा राजीनामा गर्न तयार भन्ने देखिएका थिएनन्। बाँके वा दैलेखबाट निर्वाचन जित हात पार्न सहज नहुने पार्टी कार्यकर्ताबाटै तर्क पनि आयो। अन्ततः वामदेवको रहर रामवीरले पूरा गर्ने भएका छन्। तर वामदेवलाई काठमाडौँ त्यति सहज पनि छैन। सत्तारूढप्रति जहिले नकारात्मक रहने काठमाडौँको परिवेश, राप्रपाको समेत प्रभाव रहेको क्षेत्र गौतमका लागि असहज बन्ने अवस्था भने विद्यमान छ। त्यति मात्र होइन, नेकपाभित्रकै शक्ति सन्तुलन बिग्रिए उनको संसद प्रवेश बाधक बन्न सक्छ। वामदेव गौतम केही पुष्पकमल दाहाल नजिक मानिएका छन्। उनको दाहालसँगको निकटतामा केपी ओली निकटले शङ्का गरे सन्तुलन बिग्रन सक्छ। त्यो गौतमका लागि घातक पनि बन्न सक्नेछ। तर प्रमुख प्रतिपक्ष कंग्रेसभित्रकै किचलो निर्वाचनसम्म कायम रहे गौतमका लागि फाइदा रहन सक्छ। यदि निर्वाचन हारे गौतमका लागि मात्र होइन, सिङ्गो नेकपाका लागि पनि घातक सिद्ध हुनेछ।